तर्फबाट सबैलाई नमस्ते छ। तातोपानी गाउँपालिका वडा नम्बर 6 धौलोपानी। हामी यो कृषि लाउनलाई के गर्छौँ भनेपछि पहिलो हप्ता मेघ आयो भनेपछि हामी चैतको 10 12 ताका हुनु छ हामी बिउ रोज्ने धान 12 तानो उता बुन्छौँ। जेठको महिना जौन काटे अगर गोड्छौँ। मेघ आएन भनेपछि अब स्वर्गबाट मेघ दिएन भनेपछि ढिलो भयो भने वैशाख महिना आयो भने वैशाख मेघ लिडको अगर भाने, फेरि भाइसकेर अनि फेरि पछाडि अनि कोदो छड्ने, छडिसकेपछि पछाडि अनि लिड्को लाउने, लिड्को लगाए अचेतिएपछि साह्रो भएपछि साह्रोले उम्रुन्छ, डढ्न सक्दैन कोदी। एउटा जड हुन्छ कोदोको, बढी जड हुन्न, एउटा जड हुन्छ, बलियो हुन्छ भन्नाले लिड्को लाएर लाउँछौँ। वैशाख महिना भयो भनेपछि हामी जेठको र आसारको महिना हाँदिगाएर उम्रुन्छ। वर्षातै लाग्यो भने छिटो उम्रुन्छ, कम वर्षा लाग्यो भने ढिलो उम्रुन्छ। उम्रियो भनेपछि हामी उयो जेठको र आषाढ महिना गोड्छौँ। पहिलो हप्ताको जेठ, पछिल्लो हप्ताको आषाढ गोड्छौँ। एकसरी आषाढ महिना गोड्यो भनेपछि अनि फेरि एकसरी गोडिसकेर फेरि अनि त्यहाँदेखि साउनको महिना दोर्सी गोड्छौँ हामी। साउनको महिना दोर्सी गोडिसकेपछि अब ठ्याक्कै बर्षा आउनेवाला भयो। अब नक्कली कोदो काहीँ झडुवा सडुवा आयो कि केही भयो कि भनेर काटेर पुडो फाल्छौँ। अब खाने बाली नराख्ने भयौँ, झडुवा नक्कली भने पुडो फाल्ने भयौँ। त्यहाँदेखि पछि असोज महिना पाक्यो भने वर्षा लाग्यो भनेपछि हप्ता हप्ताको मेघ आयो भनेपछि असोज महिना पाक्यो भनेपछि हामी असोजको पूर्ण 16 गते 10-12 गते काट्दछौँ। लास्ट हप्ताको अन्त्यमा हामी 20-22सम्म पनि असोज महिना हामी काट्छौँ। काट्यो भने चाहिँ घर लिएर डोखोमा हाल्ने, काट्ने, अनि घर लिएर खत्ते लाउनुहुन्छ, धाना कुने लाएर लाउनुहुन्छ। अनि 10-12 दिन सक्ता कोदो काटिसक्यो भने अन्त्यम भयो भने चाहिँ त्यो कोदोमा गार लगाइसक्यो भने चाहिँ 4-5 दिन राख्यो र अनि फेरि अनि त्यो कोदो एकै कोदा नल गरेर पुडोमा ठड्याएर सिमे भर्कामा फेरि फर्काएर पुडोमा कि फर्काइसकेपछि 5-6 दिन राख्यो र अनि कोर लियो भनेपछि दही लागेको कोर लियो भने फेरि अनि डाँस्यो र डाँसिसकेपछि लौडो गर्नुहुन्छ, भुजाको लौडा, खरको लौडा गर्नुहुन्छ। त्यो लौडाले चुन्नुपर्छ। अनि चुटिसकेपछि अनि फेरि अनि अब चाल्लो हुन्छ, त्यो चाल्लो हुन्छ। अब त्यो चाल्लोले अनि चालेर अनि त्यो माथिबाट यो कण्ठमण्ठ माथिबाट पुडोहरू छुटै रास लाउने, कोदो तलबाट छुटै झऱ्यो भनेपछि अनि सुपैले बताउनु पर्यो। अनि बताइसकेपछि फेरि चाल्नु पर्यो। अनि राखेर अनि बाहाली बासाला जाने दिन गयो भने चाहिँ पछि बासाला भने शिर जान्छ, अनि अवश्य हुन्छ भनेर अनि चाल हाल लिएर चढनचुन गरेर सिरा लाएर उमनेर अब 5 कट्टा हुन्छ कि 4 कट्टा हुन्छ कि चुटो अनुसारको हुन्छ। बढीका कहिले पूर्ण 16 घान पनि हुनान्, कहिले 20 घान हुनान्, कहिले 3 घान हुनान्, कहिले 4 घान हुनान्। आमा खेती अनुसारको जिम्मे अनुसारको आमा गोडेको आमा बाल्लाको अनुसारको जिम्मे जग्गाको हुन्छ। एक अर्को चाखाको अब केही नभए भने 2 क्विन्टल 3 क्विन्टल पनि हुन्छ। उब्जन उन्ने ठाउँ र नउन्ने ठाउँ र फालिएको केही नभए भने 1 क्विन्टल अब 1 कट्टो हुन्छ। भयो भनेपछि त्यसरी उत्पादन गरेर अनि राखेर राखिसकेपछि फेरि के गर्छौँ भनेपछि अनि हामी जौ र कोदो निछट्ट कोदो पेट लाग्यो भनेपछि निछट्ट कोदो गर्ने पिनेर अनि कोदोको पुवा भुट्ने, सुजी भुट्नुहुन्छ। हामी जुम्ला कोदोको पुवा भुट्नुहुन्छ। भुट्यो भनेपछि कोही सुत्केरी भए खानेले रहत बढी झऱ्यो भनेपछि, रहत बढी झऱ्यो भनेपछि अनि त्यो पुवा भुट्यो र चोखनो भुटेर पचक्क पिँडो पारेर अनि खाएर रहत खुन थामिन्छ भन्नुहुन्छ। कोही कोदा रोटी निछट्टै खैलाएन, कोदा रोटी निछट्टै पिनेर राता रोटा हालेर खानुहुन्छ। कोही जौ बेसाडी फसाडी फल्ले गहुँको जौ बनाउने, जौ कोदो हाते ल्याउने खाने भनेपछि के हुन्छ भनेपछि यसले जौ कोदो खाले लट ढडाउँदैन, अनि ऊ रोग लाग्दैन, भोक लाग्छ। अनि जहाँ गयो भने काममा तडा लाग्छ। अनि रोटी हालेर बुनमा जहाँ गयो भने भोक लागेपछि आङचाली लिएर खान पाइन्छ। गहुँको रोटोले झर जगाउँछ भन्दछौँ। अनि मिठो खुइनालाई गहुँको रोटो खोजिनुहुन्छ, खच्चो खुइनाले कोदीको रोटी अरम्म हुन्छ, पछि कोदीको रोटी हुन्छ। त्यसरी लगाएर हामी खान्छौँ। त्यसरी उत्पादन गर्दछौँ हामी। यहीँमाथि पनि केही सुच्यारी दिएपछि कोदोको यस्तो हुन्छ भने कहिले नक्कली कोदो हुन्छ, ओक्ताली हुन्छ कि, अरम्म थोकको सफा बनाइ हुन्छ कि, कि नआउने विकासको आउने विकास हुन्छ कि, नराम्रो कुरोको राम्रो कुरो आउँछ कि, कुलक्षणको लक्षण आउँछ कि है। त्यसो तरिकामा जसरी हाम्रो उहाँले खोजिकन लिनुभयो उसरी हाम्रो कसरी न हाम्रो नाउँ तपाईँको नाउँ र हाम्रो खायो भने उही तरिका अनुसारको गर्नु होला। नबुझे नहुने यति भयो, हट्दै मेरो छुट्टी भयो।